नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, हामी सबै नेपालीको चाहना छ इपिएस मार्फत कोरियन भाषा पास गरेर कोरिया जान पाऊँ भन्ने हामी सबै नेपालीहरूको चाहना हुन्छ। तर कोटा सीमित भएको कारणले सोचे जति नेपालीहरू कोरिया जान पाउँदैनन्। वार्षिक त्यही 8, 9, 10, 12 हजारको रेसियोमा वार्षिक नेपालीहरू कोरिया जान पाउँछन्। त्यही सम्बन्धी आज म तपाईहरुलाई केही नयाँ जानकारी दिनको लागि यो भिडियोमा आएको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, दक्षिण कोरियामा रोजगारी 2019 मा 56,000 को माग, फागुनमा आवेदन, जेठमा परीक्षा भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यसको बारेमा आज म तपाईहरुलाई डिटेल रूपमा देखाउने छु साथीहरू। त्योभन्दा पहिला म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। सबैभन्दा पहिला तपाईले भिडियोको तलपट्टि लाइक बटन देख्न सक्नुहुन्छ, यो भिडियो लाइक गर्नुहोला र यी यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर यतापट्टि घन्टी अर्थात् बेल आइकन देख्न सक्नुहुन्छ, यसलाई पनि साथीहरू प्रेस गर्नुहोला। यति गर्नुभयो भने साथीहरू तपाईँले यस्तै नयाँ नयाँ जानकारीहरू सबैभन्दा पहिला तपाईँहरूले हेर्न पाउनुहुनेछ साथीहरू। यतिले मात्रै पुग्दैन साथीहरू, त्यसपछि तपाईँहरूले यसै स्क्रल डाउन गरेर तल आउनुहोस् अनि यहाँनिर गएर एउटा पब्लिक कमेन्ट भन्ने छ, यहाँनिर तपाईँहरूले आफूलाई मनमा लागेको कुराहरू चाहिँ यसरी कमेन्ट मार्फत व्यक्त गर्नुहोला साथीहरू। ओके साथीहरू, आज म तपाईँहरूलाई विषयवस्तुतर्फ लैजान चाहेँ। एउटा साझा सवाल भन्ने एउटा पत्रिका लेखेको छ यहाँनिर पुस 13 गते। तपाईँहरूलाई म यो समाचार पढेर सुनाउनु गएँ। दक्षिण कोरिया सन् 2019 मा नेपालसहित 15 मुलुकबाट करिब 56,000 कामदार माग हुन सक्ने सरकारी अधिकारीहरूले आकलन गरेका छन्, जसमध्ये 10,000 नेपालीको माग हुन सक्ने बताइएको छ। सन् 2017 मा नेपाललाई करिब 10,000 को हाराहारीमा कामदार कोटा निर्धारण गरिएको थियो भने सन् 2018 मा करिब 8,000 को हाराहारीमा कोटा निर्धारण भएको थियो। गत वर्ष साथीहरू कोरियाले चाहिँ 8,000 को हाराहारीमा चाहिँ नेपालले लगेको थियो र यो वर्ष भने चाहिँ कोरियाले 10,000 कामदार चाहिँ लग्ने आकलन गरिएको छ। कोरियाले सुरुदेखि नै एक वर्ष कोटा घटाउने र अर्को वर्ष बढाउने गरेकोमा अघिल्लो वर्ष कोटा घटाएकोले यो पटक बढाउने बताएको छ। कामदार छनौटका लागि दशौं भाषा परीक्षामा आगामी फागुनमा आवेदन माग गर्ने गरी सरकारले तयारी अगाडि बढाएको छ। परीक्षा भने जेठको अन्तिम र असारको पहिलो हप्ता गर्ने सरकारी योजना छ। कोरियाले फागुनमा कोटा निर्धारण गर्नेछ साथीहरू। र नेपालबाट दक्षिण कोरिया वैदेशिक रोजगारीको लागि निकै भरपर्दो र आकर्षक गन्तव्य मानिन्छ। त्यसो त वर्षेनी नेपालबाट कोरिया जानकै लागि दिने भाषा परीक्षाको आवेदनले पनि यस विषयलाई स्पष्ट पार्छ। सरकारी प्रक्रियाबाट कोरिया जान निकै सस्तो पर्ने र तलब पनि भने जस्तो हुने हुँदा नेपालीहरूलाई दक्षिण कोरियामा वैदेशिक रोजगारीको लागि आकर्षण बढ्नु स्वाभाविक नै हो। उता नेपाली कामदारहरूले देखाएको कामप्रति लगाव र इमान्दारिताको कारण पनि दक्षिण कोरियामा नेपाली जनशक्तिको माग बढेको अवस्था छ। कोरियामा नेपालीको माग भाषामा आधारित हुन्छ। कोरियाली भाषा सिक्नका लागि राजधानीमा वर्षेनी झन्डै 1 लाख आकांक्षीहरूको भिड लाग्ने गरेको छ। त्यसो त त्यसको लागि देशभरि हजारौंको सङ्ख्यामा भाषा सिकाउने सेन्टरहरू खुलेका छन्। दक्षिण कोरियामा रोजगारीका लागि भाषा जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण शारीरिक अवस्था र स्वास्थ्य परीक्षण हो। कोरिया जानु अघि स्वास्थ्य परीक्षण कम्तीमा 2 पटक गर्नुपर्ने हुन्छ। कोरियाको भाषा परीक्षामा उत्तीर्ण भइसकेकाहरूको स्वास्थ्य परीक्षण हुन्छ। अनि कोरियामा अध्यागमन पार गरेर लगिने कामदार प्रशिक्षण केन्द्र पुगेपछि पुनः एकपटक सरुवा रोग लगायतको जाँच गराइन्छ। उक्त परीक्षण पास गर्न नसकेको अवस्थामा कामदारहरूलाई सम्बन्धित देशमै फिर्ता पठाउने गरिन्छ। त्यसै पछाडि मेडिकलमा चाहिँ पास हुनु पर्यो। र कामदारको तलब भनेर अर्को शीर्षक छ यसैमा। कोरियामा कामदारको तलब मासिक करिब 1.5 लाख रुपैयाँदेखि 3 लाखसम्म हुन्छ। कामको क्षेत्र, प्रकृति र कामदारको काम गर्ने क्षमतामा तलब भर पर्छ। यो जहाँ पनि त्यही, जुनसुकै देशमा पनि त्यही हो साथीहरू। र कोरियामा आम्दानी मात्रै नभएर कामदारले पाउने सेवा सुविधाको पारदर्शिता महत्त्वपूर्ण मानिन्छ। कामदारले हरेक घन्टाको हिसाब र उत्पादक जोडेर तलब पाउने हुँदा कामदार पनि लगावका साथ काम गर्छन्। वैदेशिक रोजगारीमा शिक्षासँगै कामदारको काम गर्ने क्षमतालाई महत्त्व दिइन्छ। जतिसुकै शिक्षित भए पनि काम गर्न सक्ने क्षमता राख्दैन भने त्यसले महत्त्व राख्दैन। त्यसैले पनि कोरिया जानु अघि दुई पटकसम्म स्वास्थ्य परीक्षण गराइन्छ। शारीरिक रूपमा पूर्ण स्वास्थ्य छ भने प्रमाणित भइसकेपछि मात्र कोरियामा रोजगारीको लागि बाटो खुल्छ। रोजगारदाताले शारीरिक रूपमा कष्टपूर्ण काम गर्न सक्ने र आफ्नो कम्पनीका लागि उपयुक्त भूमिका खेल्न सक्ने कामदार छान्ने हुँदा जस्तो पायो त्यस्तो व्यक्ति कोरियाको लागि फिट नहुन सक्छ। ओके साथीहरू, तपाईँहरूको लागि आज म यति नै जानकारी लिएर आएको थिएँ र पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई दबाउनुहोला र आफूलाई मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै आजको लागि यति गर्न चाहे साथीहरू, धन्यवाद।